नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। जानकारी गरौँ, हामीसँग एउटा गाइडेन्स ग्रुप पनि छ। तपाईँ हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनुहोला। हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्नेछौँ। र यति जानकारी पनि जोडिहालेँ। अब चाहिँ मार्केटको अपडेट हामी सुरु गर्छौँ समरीबाट। आज पनि बजारमा बढोत्तरीले निरन्तरता पाएको छ। धेरै अङ्क नभए पनि बजारमा बढोत्तरीले निरन्तरता पाउनु तपाईँ हाम्रो पोर्टफोलियो बढ्नु पनि हो। आज टोटलमा 139वटा कम्पनीको मूल्य बढेको छ, 95वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। यो लेभलमा आएर के कम्पनीको मूल्य परिवर्तन नहुनु अथवा कम्पनीको मूल्य परिवर्तन नहुने सङ्ख्या बढ्दै जानु भनेको अलिकति लगानीकर्तामा दोधारपन बढ्दैछ भन्ने कुरा हो। किन त्यस्तो भयो? एउटा रेसिस्टेन्स एरिया छ, कुन आधारमा रेसिस्टेन्स छ हामी अन्तिममा कुराकानी गर्नेछौँ। आज 139वटा कम्पनीको मूल्य बढिरहँदाखेरि केही कम्पनीमा सर्किट पनि लागेको छ। एसएफसिएल, सिन्धु, सिकेएचएल, सप्तकोशी, न्यादी, त्यसै गरी एएनएलबी, न्यादीसम्म एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा कम्पनीमा सर्किट रह्यो। एएनएलबी, आरएलएफएल, त्यसै गरी जिआरडिबिएल, रुरु र जेएफएल चाहिँ आज सर्वाधिक बढ्ने मध्येका कम्पनीहरू परेका छन्। अरू कम्पनी पनि 4-5%ले बढ्ने धेरै छन्। एमकेएससी, सिएफसिएल, एमडिबी, त्यसै गरी सिएफसिएल, जिएमएफआइएल, त्यसै गरी युएसएचइसी होइन, जेएसएलबिबी, आइसिएफसी, बिएफसी, एनएमएफ, पिएस लगायतका कम्पनीमा 4% भन्दा बढीको बढोत्तरी छ। 4% भन्दा बढीले बढ्ने त अरू पनि छन्। EDBL, MFIL, SPHL, MHCL, SIFC, HHL, PFL, AHL र जिबिएलबिएसमा पनि आज 3% भन्दा बढीको बढोत्तरी देखिएको छ। त्यसै गरी लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट चाहिँ सामुदायिक लघुवित्तमा देखियो, बिएसपिएलमा देखियो, त्यसै गरी टिबिसिएल 6%ले, डोल्टी 5%ले र डोर्दी चाहिँ 4%ले घटेको छ। अन्य थप बढी घट्ने कम्पनीमा युएसएचएल, जोशी, केकेएससी, युएलबिएसएल परेका छन्, जो 2-3%ले घटेका देखिन्छन्। आजको दिनमा टर्नओभरको आधारमा न्यादी, सिन्धु, एसएमएचएल, एनआरएन र एनएफएस अगाडि छन्। अरू कम्पनी पनि हेर्नुहुन्छ भने जेएफएल, सप्तकोशी, पिएमएलआई र पिएससिएल, एसएफसिएल पनि अगाडि नै देखिए। भोल्युमको आधारमा आजको दिनमा कम्पनीहरूमा प्रभु ब्याङ्क, न्यादी, केबिएल, पिएससिएल र जेएफएल अगाडि देखिएका छन्। ट्रान्ज्याक्सनको आधारमा न्यादी छ, जेएफएल, पिएमएलआई, एसएफसिएल र एनएफएस देखिएको छ। आज 6 अर्ब 40 करोडभन्दा बेसीको टर्नओभर आएको छ। 72,120वटा ट्रान्ज्याक्सन हुँदाखेरि आज 305वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको देख्नुहुन्छ। इन्डेक्समा आज सबै इन्डेक्स हरिया नै छन्। सब इन्डेक्समा भने केही घट्ने केही बढ्ने भएको छ। घट्नेमा ब्याङ्किङ सेक्टर परेको छ, होटल परेको छ, इन्भेस्टमेन्ट परेको छ, mutual fund, non life, others र ट्रेडिङ इन्डेक्स पनि घट्यो भने बाँकीमा बढोत्तरी छ। अब आज हामी सर्वाधिक बढ्नेबाट विश्लेषणलाई सुरुवात गरौँ है त। फाइनान्स आज सर्वाधिक बढेको छ। मैले पछिल्लो समय फाइनान्स जब यो सपोर्टको नजिक आएको थियो मैले रिस्क लिन मिल्छ विथ टाइट स्टपलस भनेको थिएँ र पछिल्लो समय फाइनान्समा लगातार राम्रो एउटा रियाक्सन देखिरहेको छ, राम्रो बढोत्तरी छ। कमसेकम 3382सम्म चाहिँ हामी सुरक्षित छौँ भन्ने लाग्छ। त्योसम्मको लेभलमा चाहिँ फाइनान्स लगभग जान्छ नै जस्तो देखिएको छ। आज पनि फाइनान्स बढ्दाखेरि भोल्युम पनि बढेको छ, त्यसकारण त्यति चिन्ताको विषय छैन। टेक्निकल्ली गुड नै छ, त्यस्तो नराम्रो केही पनि देखिएको छैन। सो त नजिकको एउटा माइनर रेसिस्टेन्स एरिया 3206को लेभलमा छ, त्यहाँ केही रिजेक्सन हुन्छ भने फेरि पनि सपोर्ट चाहिँ तपाईँले 3000को लेभललाई मान्न सक्नुहुन्छ। यदि त्योभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ अब स्टपलस हिट हुन्छ त्यो लेभलमा है त। बोलिङ्गर ब्यान्ड पनि हेरौँ एकपटक। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लाग्यो भनेपछि त्यो एङ्गलबाट पनि मजाले बाई सिग्नल आयो। यसमा नराम्रो पक्ष केही पनि रहेन अब है। बाईको लागि स्टपलस सेट गरेर हामी जान सक्छौँ भन्ने। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई स्टपलस राख्नुहुन्छ भने पनि फरक परेन, 3082को लेभललाई स्टपलस राखेर पनि तपाईँ जाँदा भयो। जस ट्रेडको लागि विथ स्टपलस तपाईँ हामी फाइनान्समा अप टु now जान सक्छौँ है मजाले। दोस्रोमा विकास ब्याङ्क छ। विकास ब्याङ्कमा पनि लो क्यापमा चाहिँ राम्रो पर्फर्मेन्स रह्यो। मैले तपाईँलाई रिकमेन्ड गरिरहेको लो क्यापबाट एमडिबी हो, आज त्यसमा पनि केही राम्रो पर्फर्मेन्स रह्यो। सिन्धु सप्तकोशीमा त लगातार सर्किट नै छ, जिआरडिबिएल थर्डमा छ, एमडी पछि इडिबिएल अनि एमएलबिएल अगाडि देखिएका छन्। जस आज पनि एउटा अलिकति सप्लाई बेसी भएकोमा एमएलबिएलमा केही राम्रो पर्फर्मेन्स देखियो, यो पनि अब एउटा राम्रो पक्ष हो भनौँ न होइन।
बिस्तारै यो सेक्टरका कम्पनीहरू पनि एकपछि अर्को चल्ने सम्भावना बढेको छ। टेक्निकल्ली बाई सिग्नल जेनेरेटेड छ। अब नजिकको पोइन्टलाई चाहिँ सपोर्ट पोइन्टलाई स्टप लस राखेर तपाईँ ट्रेडको लागि पनि जान मिल्ने देखिन्छ। आजदेखि त यसमा चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथितिरै आइपुगेको छ। सो मिड ब्यान्डभन्दा माथि भइसकेपछि अब हामी ट्रेडको लागि पनि मजाले विकास ब्याङ्कलाई हेर्न सक्ने अवस्थामा आइपुगेका छौँ है। राम्रो छ, पोजिटिभ छ। एमएसिडीमा पनि जहाँसम्म पक्कै पनि बाई सिग्नल जेनेरेट भइसकेको छ। हिस्टोग्राम पोजिटिभ एरियामा र नेगेटिभ एरियामै भए पनि एमएसिडीमा बाई सिग्नल आएको छ। सो अब चाहिँ तपाईँले यसमा पनि विथ टाइट स्टप लस चाहिँ मजाले जान सक्ने अवस्था देख्नुहुन्छ है विकास ब्याङ्कमा पनि। अब होइन, मैले पछिल्लो 2-4 दिनदेखि नै भनिरहेको छु है बाईको लागि मिल्छ भनेर। माइक्रो फाइनेन्स पनि हिजोबाट हामीले ओके छ भनेका थियौँ, आज पनि केही राम्रै पर्फर्मेन्स छ। एकपछि अर्को कम्पनी चल्ने क्रम जारी छ। आज गेनर्समा एएनएलबी, जेएसएलबिबी, त्यसै गरी एनएमएफबिएस, त्यसै गरी जिबिएलबिएस, एलएलबिएस, त्यसै गरी मेरो माइक्रो फाइनेन्स, समता र एनएमएलबिबिएल परेका छन्। सस्तोमा पनि केही चाम देखिएको छ भने लो क्याप हुँदै अब मिड क्यापतिर बजारको यात्रा हुन सक्ने सम्भावना माइक्रोमा पनि देखियो। आज घट्नेमा सामुदायिक लघुवित्त, युएलबिएसएल र एमएलबिएसएल देखिएका छन्। एसएमबी पनि छ, एमएलबिएस केहीमा करेक्सन छ, तर बढोत्तरी हुनेको स्ट्रेन्थ अलिकति बलियो छ। Technically buy signal still valid छ। सो हजुरले चाहिँ नजिकको सपोर्ट अर्थात् बोलिङ्गरको मिड ब्यान्डलाई स्टप लस पोइन्ट राखेर पनि मजाले यसमा अब ट्रेडको लागि पनि इन्ट्री गर्न मिल्छ। इन्भेस्टमेन्टमा आज लाइफ इन्सुरेन्समा आज केही सेलिङ देखियो, तर त्यस्तो छैन, समस्या केही पनि छैन यसमा। अहिलेसम्म एमएसिडीमा बाई सिग्नल भ्यालिड नै छ। नजिकको सपोर्टलाई चाहिँ स्टप लस पोइन्ट राखेर अथवा बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर लाग्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। सामान्य करेक्सन हुनु स्वाभाविक कुरा हो, तैपनि है, सरी करेक्सन भन्न आयो, क्यान्डल मात्रै रातो भएको छ। यो चाहिँ प्रायः जसो किन हुन्छ भन्दाखेरि ओपनिङभन्दा क्लोजिङ तल भयो भने चाहिँ मूल्य बढे पनि क्यान्डल रातो हुन्छ, त्यो भइरहेको छ। जस यसमा पनि अप टु now good नै देखिन्छ। आज बढ्नेमा एएलआइसिएल, पिएमएलआई होइन, आइएलआई देखिएको छ। त्यसै गरी एनएलआइसी अनि एसएनएलआई लगायतका कम्पनीमा केही राम्रै बढोत्तरी देखियो। करेक्सन आउनुमा एलआइसिएन, एचएलआई र एनएलआइसिएल छ। यो सेक्टर चाहिँ अलिकति सप्लाई बेसी भएकोले बढ्दाखेरि पनि त्यति राम्रो पर्सेन्टले चाहिँ कमै बढेको पाउँछ है यो लाइफ इन्सुरेन्स सेक्टरमा। त्यसपछि म्यानुफ्याक्चर त अब सपोर्टको नजिक छ, मैले बाई गर्न मिल्छ भनिरहेको छु। सर्वोत्तम र जेसिआल मेरो विशेष रिकमेन्ड हो। स्टिल यिनीहरू अगाडि नै बढिरहेका छन्, अझै पनि इन्ट्राडे लो बेसिसमा यिनीहरूलाई लिन मिल्छ। स्टपलस राखेर जानु होला है नजिकको सपोर्टलाई अथवा बोलिङ्गरको मिड ब्यान्डलाई स्टपलस पोइन्ट राख्न सक्नुहुन्छ। सर्वोत्तममा पनि त्यो लेभल अलिक तल नै छ, 750 भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले अझै पनि सर्वोत्तममा जान मिल्छ भन्ने लाग्छ। एकपछि अर्को कम्पनी एचडिएलमा खासै पर्फर्मेन्स अझै देखिएको छैन है, सुस्ताइरहेकै छ, साइडवेजमै छ। कन्फर्मेसन कुर्नुहुन्छ भने वेट गर्नुहोस्, होइन भने बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि छ, त्यति रिस्क हुँदैन। स्टपलस सेट गरेर तपाईँ जान सक्नुहुन्छ। स्टपलस चाहिँ यसको 1179को हुन्छ है त। त्यसपछि हाइड्रोको कुरा छ। हाइड्रो त बुलिस नै छ, माथि गइसकेपछि केही सेलिङहरू पनि देखिएका छन्, तर टेक्निकल्ली अहिलेसम्म त्यस्तो चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन। पर्फर्मेन्स एकपछि अर्को गर्दै कम्पनीहरू चलिरहेका छन्, राम्रो बढेका नेगेटिभ सर्किट पनि खाइरहेका छन्। भनेपछि तपाईँले यसमा कम्पनी चुज गर्न सक्नु पर्यो। हाइड्रोमा सुरक्षित हुनुहुन्छ ट्रेडको लागि, स्टपलस सेट गरेर मात्रै जानुहोला। राम्रो बढिसकेपछि घट्ने बेला पनि त्यही तरिकाले घट्छन्। जस्तो तपाईँले बिएसपिएल नै हेर्नुहोस् न है, बाराही हाइड्रो पावर कस्तो तरिकाले घट्यो, नेगेटिभ सर्किट लागेको छ आज 770मा आयो, पछिल्लो समयले 931को लेभलमा रेसिस्टेन्स बनाएको 770मा आयो, सेल सिग्नल आयो, अझै केही करेक्सन हुन सक्ने सम्भावना प्रबल भएर गयो। घट्ने बेला पनि यो गतिमा घट्छ, जुन तरिकाले बढ्छन् त्यही तरिकाले घट्छन्। सो न्यादीमा लगातार बढिरहेको छ, यो घट्ने बेला पनि तीव्र गतिले घट्नेछ है। त्यसपछि रुरु आजबाट मोमेन्टम देखिएको छ है त। एमकेएससी अझै पनि बढ्दैछ, विथ भोल्युम इन्क्रिज भइरहेछ हो, बुलिस नै छ फर्म यसको सिचुएसन। एचएचएलमा पनि राम्रै देखियो। एमएससिएल लगायतका जे कम्पनी एक से एक कम्पनीहरू अगाडि बढिरहेका छन्, राम्रो पर्फर्मेन्स गरिरहेछ। हाइड्रोमा तीव्र गतिले माथि पुगेका कम्पनीमा नजानुहोस्, बढ्दै गरेका ब्रेकआउट दिइरहेका कम्पनीमा अझै पनि तपाईँ मजाले स्टपलस सेट गरेर जानुहोला। यो हाइड्रो पावरका पनि तपाईँ लो क्यापहरू अथवा अलिकति माथिल्लो मूल्यमा पुगिसकेको कम्पनीमा जाँदै हुनुहुन्छ भने अब स्टपलस चाहिँ राख्नुपर्छ, किन भन्दाखेरि तपाईँ यदि अलि माथिल्लो मूल्यमा फस्नुभयो भने नराम्रो पीडा तपाईँले भोग्नुपर्छ। मैले अलिकति पहिला चाहिँ फाइनान्सहरूमा, होटलहरूमा भन्ने गर्थेँ, फाइनान्समा राम्रो करेक्सन आयो, अहिले पछिल्लो समय बाई गरेकोमा खासै स्टपलस सेट गर्नु परेन। अब किन्नेहरूमा त स्टपलस राख्नुपर्छ। फाइनान्समा पनि कुन लेभलमा किन्दैछु भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले हाइड्रोका जो बढिसकेका कम्पनीमा पनि जान नमिल्ने होइन, जान मिल्छ।
तर स्टप लस भन्ने कुरा चाहिँ बिर्सनै हुँदैन ट्रेड गर्दाखेरि चाहिँ। होटलको कुरा छ, होटलमा आज टिआरएस पोजिटिभ देखियो, डिएचएल पोजिटिभ छ। एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने बोलिङ्गरको मिड ब्यान्डलाई सपोर्ट मान्नु होला, त्योभन्दा तलतिर लाग्न थाल्यो भने स्टप लस गर्न बिर्सनु भएन। अहिलेसम्म चाहिँ टेक्निकल्ली बाई सिग्नल जेनेरेट अथवा भ्यालिड नै छ। स्टप लस सेट गरेर मजाले हामी ट्रेडको लागि 101 कम्पनीमा जान सक्छौँ। यसमा मैले रिकमेन्ड गर्ने चाहिँ सप्लाई कम भएको कारणले केडिएल र सिएचएल हो। प्रायः जसो चाहिँ सिएचएल र केडिएल ट्रेडको लागि राम्रो हुन्छ भन्छु। सिटी होटल, सरी सिएचएल भन्न आयो, सिटी होटल र केडिएल सानो मुभ प्रायः जसो दिइहाल्छ। 850बाट हेर्नुहोस्, बढेन भने पनि लगभग 921सम्म पुगिसकेको थियो, 50-60 अङ्क दिएकै हो होइन। केडिएलको पनि त्यस्तै लगभग तपाईँको 1082बाट यो कम्पनी पुग्यो 1144मा है, 150 पोइन्टले बढाएको थियो। फेरि पनि त्यही लेभलमा आउँछ भने फेरि स्टप लस पोइन्ट सेट गरेर फेरि जाने, जस तपाईँ जान मिल्छ, स्टप लस चाहिँ राख्नुपर्छ। मैले इक्जाम्पल मात्रै दिएको। चन्द्रगिरी हिल्समा भने अलिकति सप्लाई बढी भएको कारण लामो समयदेखि यो भने खासै मुभ दिन सकिरहेको अवस्थामा छैन। म्युचुअल फन्डको ठिकै छ, साइडमा छ, जान मिल्छ, तर मेरो रिकमेन्ड रहँदैन म्युचुअल फन्डमा। अब ट्रेडरहरू गएर के गर्ने होइन, राम्रो बढोत्तरी हुँदैन। नन लाइफको कुरा गर्दा बाई गर्न मिल्छ, स्टप लस राखेर जानु होला। अहिले चाहिँ एमएससीको मिड ब्यान्डभन्दा माथितिर क्लोज छ, अब त्यही एमएससीको मिड ब्यान्डलाई स्टप लस पोइन्ट राख्नुहोस् होइन, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ एउटा। अर्को कुरा, यो सेक्टरलाई त लङ टर्म इन्भेस्टमेन्टको लागि पनि राम्रो बाई जोनमा छ, यो लेभलमा किन्न त्यति डराउनुपर्छ जस्तो मलाई लाग्दैन है। किताहरू जोड्ने किन्ने राख्ने बेलामा तपाईँ हुनुहुन्छ। यो चाहिँ नन लाइफको अझै मोमेन्टम खासै राम्रो आइसकेको अवस्था छैन सिधा भन्दाखेरि। सो बाई गर्न मिल्ने लेभलमा, किताहरू जोड्ने लेभलमा कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स भइसकेको छैन नि त। सो यो लेभलमा त किता जोड्ने किन्ने राख्ने हो भन्ने लाग्छ है त। त्यसपछि नन लाइफ पछि हामी अर्को सेक्टर हेर्छौँ। ब्याङ्किङ सेक्टरमा भने मोमेन्टम छैन। अब ब्याङ्कमा थप बाई गर्नको लागि तपाईँले सेकेन्ड क्वार्टरको रिपोर्ट कुर्नुहोस् भन्ने सुझाव हो मेरो त। यसमा मोमेन्टम नहुनुको कारण त्यही हो, धेरै साथीहरूले अथवा धेरै लगानीकर्ताहरूले अब यसमा सेकेन्ड क्वार्टरको रिपोर्ट कुर्छन्। सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आउने भयो भने चाहिँ जान्छन्, आयो भने जान्छन्, नत्र भने अब सिफ्ट गर्छन्। राम्रो देखिएको चाहिँ एउटा पछिल्लो समय केही भोल्युमसहित बढिरहेको छ एभरेस्ट ब्याङ्क, यो तपाईँले हेर्न सक्नुहुन्छ। इन्भेस्ट ट्रेड दुइटै एङ्गलबाट आज त bullish candle formation with volume increase भएको छ है। सिटिजन ब्याङ्क पनि, सिटिजन केबिएल, एभरेस्ट केही सुरक्षित होला एउटा, सस्तोमा माछापुच्छ्रे केही सुरक्षित हुनसक्छ। त्यसपछि नेपाल ब्याङ्क र नबिलहरू कस्ता छन्, के छन् यसको अवस्था खासै देखिएन अझै, त्यस्तो राम्रो मोमेन्टम ब्याङ्कमा अधिकांश छैन। एउटा एभरेस्ट छ, स्ट्यान्डर्ड चार्टर पनि प्रायः जसो राम्रै पर्फर्मेन्स गरिरहेको हुन्छ, हेरौँ है त। प्राय ब्याङ्कको यसको पनि त्यति राम्रो देखिएन, 2-3 दिन बढ्ने प्रयास भयो तर खासै सफलता प्राप्त गर्ला जस्तो देखिएन। सो जानु नै भयो भने पनि 670लाई स्टप लस पोइन्ट चाहिँ सेट गर्नु होला है त, नत्र ब्याङ्कमा अहिले पर्फर्मेन्स त्यति राम्रो छैन। अदर्सको कुरा गर्दा यसमा पनि बोलिङ्गरको मिड ब्यान्ड तोड्न सकेन खासै। एनडब्लुसिएल सामान्य ग्रिन भएको छ तर कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स छैन। तपाईँले एचआरएल, एनटिसी, एनआरआइसी इन्भेस्टमेन्टको लागि यही लेभलहरूमा बिस्तारै स्टप लस सेट गरेर अथवा बिस्तारै पार्सेलले लिन सक्नुहुन्छ भने बाँकी कम्पनीहरू जति छन् तिनीहरूलाई चाहिँ स्टप लस सेट गरेर जस्ट टु ट्रेडको एङ्गलबाट हेर्नु होला है। यो सेक्टरमा चाहिँ त्यो गर्दा बेटर होला तपाईँलाई भन्ने लाग्छ। इन्भेस्टमेन्टमा त्यही नै भन्छु मैले, ट्रेडिङमा त मेरो रिकमेन्ड छैन पछिल्लो समयमा है, पटक्कै छैन, केही समय वेट गर्दा राम्रो होला ट्रेडिङको कुरा गर्दाखेरि। भनेपछि अहिले ट्रेडको लागि इन्भेस्टमेन्टको लागि सबै हिसाबले चाहिँ अब इन्भेस्टमेन्ट गर्ने हो भने तपाईँले लाइफ र नन लाइफ ठिक होला, अनि ट्रेडको लागि फाइनान्स, विकास ब्याङ्क र हाइड्रो पावर चाहिँ बढी बेटर देखिएको छ है त। ट्रेड अनि म्यानुफ्याक्चरमा सर्वोत्तममा केही हुनसक्छ है, केही राम्रो हुन्छ कि जस्तो देखिएको छ। यो चाहिँ सेक्टर वाइज आजको बजारको अवस्था, प्राविधिक अवस्थाको कुरामा हामी छलफल गऱ्यौँ। अब हामी बजारमा केही जानकारीहरू जोडौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। पछिल्लो समय जिज्ञासाको प्रतिक्रिया जोड्न चाहिँ अलि सकिरहेको छैन, स्वास्थ्यले अलि साथ दिएको छैन र एकदमै अत्याधिक चिसो भएर बिहानमा काम गर्न निकै गाह्रो भइरहेको छ। स्वास्थ्य ठिक हुन साथै त्यो श्रृङ्खलालाई पुनः मैले चाहिँ निरन्तरता दिने नै छु। आजको दिनमा पुष मसान्तको दबावका बावजुद पनि शेयर बजारले सकारात्मक गति नै समाउने प्रयत्न गर्नुलाई सकारात्मक रूपमा लिएको छ। माग लागेपछि बजार थप उचाइमा पुग्नेमा लगानीकर्ता आशावादी देखिन थालेका छन्। मैले तपाईँलाई अलिकति अगाडि नै एउटा कुरा भनेको थिएँ, प्रायःजसो जनवरी र फेब्रुअरीमा बजार बढेको इतिहास छ। त्यस कारणले पनि हामी अबको 2 महिना आशावादी छौँ कि बिचमा हुने सानातिना करेक्सन भन्ने एज होलमा 2 महिनामा मार्केट बढ्छ भन्ने कुरामा बढी विश्वस्त छौँ। माघ लागेपछि बजार थप उचाइमा पुग्नेमा लगानीकर्ता आशावादी देखिन थालेका छन्। यसअघि नेप्सेको लामो समयसम्म करेक्सन र साइडमा नेप्सेले लामो समयसम्म करेक्सन र साइडवेजमा समय बिताइसकेकोले पनि आगामी दिनहरू बजारका लागि सकारात्मक हुन सक्ने सम्भावना छ। यद्यपि शेयर बजारका बारेमा गरिने अनुमानहरू मात्र हुन्, ठ्याक्कै यस्तै हुन्छ भनेर ठोकुवा गर्न भने सकिँदैन। माघ लागेसँगै सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण पनि आउन थाल्नेछ। सूचीकृत कम्पनीहरूले औसतमा नाफा कमाएको रिपोर्ट सार्वजनिक हुन सक्यो भने त्यसले बजारलाई माथि लैजान थप सहयोग गर्न सक्नेछ। दोस्रो त्रैमासको रिपोर्टबाट वर्षभरिको मुनाफा र आगामी वर्षको लाभांशका बारेमा पनि मोटामोटी अनुमान गर्न सकिने अवस्था हुन्छ। यसकारण पनि रिपोर्टहरू सकारात्मक आएमा यसले शेयर बजारमा ग्रीन सिग्नल नै दिन सक्नेछ। त्यस्तै माघ लागेसँगै पुस मसान्तको दबाव पनि हट्नेछ। लगानीकर्ताहरूको शेयर क्रय क्षमता बढ्ने अनुमान गर्न सकिन्छ। संस्थागत र ठूला लगानीकर्ताको इन्ट्री हुन सक्यो भने त्यसले अवश्य पनि शेयर बजारलाई सकारात्मक प्रभाव पार्न अथवा ल्याउन सक्नेछ। यस्तै बजार बढ्दै जान थालेपछि सर्वसाधारण लगानीकर्ताको मनोबल पनि उच्च हुँदै जानेछ। शेयर बजारमा लगानीकर्ताको मनोविज्ञानको ठूलो भूमिका हुन्छ। हामी कहाँ बजार बढ्दा मात्र ठूला समूहका लगानीकर्ताको प्रवेश हुने गरेको पाइन्छ, तर घटेका बेलामा भने आम लगानीकर्ताको बजारमा उपस्थिति न्यून रहेको रहने गरेको पाइन्छ। यसकारण नेप्से बढ्दै जाँदा कारोबार र कम्पनी वृद्धि हुँदै जान सक्यो भने बजार थप बलियो हुनेमा विश्वस्त हुन सक्छौँ। यसले नेप्से सूचकलाई नयाँ उचाइमा लैजान सहयोग गर्ने जानकारहरू बताउँछन्। त्यसो त हाम्रो शेयर बजार निश्चित समयको चक्रमा चल्ने गरेको पाइन्छ। बजारमा निश्चित अवधिको बुल र बेरिस साइकल हुने गरेको देखिन्छ। यस आधारमा हेर्दा अब बुल रनकै पालो देखिन्छ। नेप्सेले यसअघि नै 3 वर्षभन्दा लामो बेरिस चक्र पुरा गरिसकेको छ। 1800को तहमा रहेको अथवा झरेको बजार क्रमशः बढ्दै आएको देखिन्छ अगाडि। यसर्थ केही उतार चढाव तथा करेक्सनका बावजुद अन्तत बजारले माथितिरको यात्रा तय गर्न सक्ने अनुमान गरिएको छ। यस्तै यति बेला अधिकांश कम्पनीले लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि बुक क्लोज गरिसकेका छन्। पुस मसान्तसम्ममा प्रायःजसो कम्पनीको साधारण सभा पनि सम्पन्न हुनेछ। यस्तै कतिपय कम्पनीहरूले यसअघि नै साधारण सभा सम्पन्न गरिसकेका छन् भनेर यता लाभांश पठाउने काम पनि भइरहेको छ र कतिपयको बोनस सेयर सूचीकृत पनि भइसकेको छ। यस आधारमा अब कुन कम्पनीले कति लाभांश दिन्छ भन्ने लगानीकर्ताले जानकारी पनि पाइसकेको अवस्था छ। त्यसकारणले लाभांश दिने र नदिने आधारमा घट्ने समय पनि लगभग सकियो भन्न खोजेको। अब लाभांशको आश गरेर बढ्ने र नआउने कारणले घट्ने समय पनि छ। मतलब धेरै अप एन्ड डाउन गराउने कारक तत्त्वहरू पनि न्यून हुँदै गइरहेका छन् अब भन्ने चाहिँ सिनारियो हो यो है। अरू फन्डामेन्टल कुराहरू त बजारमा मैत्री नै देखिन्छन् होइन। अहिले राजनीतिक अस्थिरताको प्रसङ्ग पनि खतम भएको छ। फन्डामेन्टल कुराहरू राम्रै छन्। अब माघको पहिलो हप्ता आउने ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट सबैभन्दा महत्त्वपूर्ण हुनेछ अबको समयका लागि। बीचशालाबाट जोड्दैछु आजको बजारबारे जानकार उपेन्द्र पाठक भन्छन्, केही दिन यता नेप्सेमा लगातार सुधार आउँदा कारोबार र भोल्युम पनि सँगसँगै बढेको छ। पुस मसान्तको दबाव सकिँदै गरेको सस्तोमा किन्न चाहेकाले खरिद बढाएका कारण बजार सुधार आएको देखिन्छ। यद्यपि बैङ्क मुद्दती दिशामा राख्नेहरू खुलेर शेयर बजारमा आउन नचाहेका कारण बजारले अझै पनि अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको उनले बताए। कार्यकाल सकिँदै गर्दा लगानीकर्ताले गभर्नरलाई जतिसक्दो चाँडो विदाई गर्न चाहेका छन्। विगतमा पनि नयाँ गभर्नर आएपछि केही न केही नीतिगत परिवर्तन भएका कारण लगानीकर्ता नयाँ गभर्नरको व्यग्र प्रतीक्षामा देखिन्छ। उनले भने। पाठकले ब्याङ्क तथा वित्तीय संस्थाको दोस्रो त्रैमासिक प्रतिवेदन आउँदै गर्दा बजार घट्ने सम्भावना कमै रहेको दावी गरे। अर्का बजार जानकार सन्ध्या कटुवालको विचारमा पनि बजारमा पुस मसान्तको दबाव सकिँदै गरेको र लगानीकर्ताले ब्याजको जोहो गरिसकेको बताइन्। यसकारण बजार सम्हालिने क्रममा रहेको छ। अब बजार घट्नुपर्ने कुनै कारण नभएको र साना सानो अङ्कले बजार बढ्नुलाई बजार परिपक्व हुँदै गरेको रूपमा लिन सकिन्छ भनेर यो कुरामा म सहमत छु है। एकदम सानो सानो अङ्कले बजार बढ्दै बिस्तारै बिस्तारै माथितिर सर्छ भने अथवा कुनै पनि इन्डिभिजुअल स्टक पनि यो तरिकाले बढ्छ भने त्यसको बढोत्तरीमा चाहिँ स्ट्रेन्थ हुन्छ अथवा त्यसको बढोत्तरी टिकाउपूर्ण हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है। तर बजार सधैँ बढ्ने मात्रै गर्दैन, बढेपछि घट्ने र बजार घटेपछि बढ्ने फेरि यसको नेचर पनि हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। आजको फ्लोर सिटमा हेर्छौँ भने बाइसेलको अवस्था हेर्दाखेरि टप 10बाट हेर्दा एउटा, दुईटा, तिनवटा, चारवटाबाट चाहिँ आज बाई भोल्युम बढी छ भने बाँकी छवटाबाट चाहिँ सेल भोल्युम बढी छ। समग्रमा बाई सेलको अवस्था हेर्दा सेल भोल्युम नै बढी देखिन्छ टप 10बाट। यद्यपि बाई सेल त बराबर नै हो, तर हामीले कुरा गरिरहेका छौँ टप 10 ब्रोकरको मात्रै। टप 10 ब्रोकरबाट हेर्दाखेरि बाईभन्दा सेल भोल्युम बढी देखियो। त्यसपछि फ्लोर सिट हेरौँ, आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 58बाट अकुमुलेसन हेर्दैछौँ। एनआरएन, प्रभु, केबिएल, जेएफएल, सर्वोत्तम, आरएलएफएल, आरएफपिएल, रुरु अनि एसएफसिएल, बिएफसी र पिएमएलआई रहेको छ।
34बाट CKHL, HRL, NUBL, SRLI, CFC, NFS, Redi, MMKJL, NRN, US, HEC। त्यसै गरी 44बाट PMLI, SPDL, Nyadi, GFCL, NMFBS, SAPDBL, JFL, Sindhu, Nifra र HRL रहेको छ। त्यसै गरी 17बाट JFL, Sindhu, PSCL, MBJC, NFS, MHCL, MPFL, Sona, GBL र SBSL रहेको छ। 45बाट JFL, SHPC, SFCL, NHPC, EBL, PPL, CORBL, JBBL, Ruru र साहस रहेको देखिन्छ। 42बाट Nyadi, BFC, NFS, PFL, KKSC, CLI, Sindhu, SAPDBL, JFL, PMLI। त्यसै गरी 56बाट Nyadi, PHCL, NABBC, NFS, NLG, UMRH, JFL, HHL, Sindhu र सिक्लेस रहेको छ। 48बाट CKHL, NIL, NFS, SFCL, Varun, Sarvottam, Sona, MMKJL, MKJC र PPL। Saptakoshi, 49बाट Saptakoshi, PMLI, Sindhu, SADBL, PSF, NFS, CKHL, SPC, Joshi, SFCL। 57बाट Profel, SFCL, BFC, NFS, NLIC, BLUCL, MEL, Dolti, JFL र साहस। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 65बाट SMHL, BSCL, BFC, RLF, RFPL, MPFL, SHLB, BLUCL, Makar, Sikles र NRN। 58बाट NRN, Prabhu, Sahas, KBL, NGPL, Tamor, Sarvottam, PPL, UMRH र FMDBL। 34बाट CKHL, त्यसै गरी NUBL, SFCL, CLI, Sindhu, JFL, SPPL, Sarvottam, USHEC र GFCL। 28बाट Nyadi, SMHL, NABBC, Joshi, MRH, SFCL, SJLIC, Dolti, SAPDBL, MHCL। 49बाट BFC, SRLI, HHL, MMKJL, Sindhu, NLICL, HEI, GRDBL, IHL र SFCL। 44बाट PMLI, Sarvottam, CKHL, NGPL, SPDL, BLUCL, MNBBL, AKPL, SRLI र PFL। 48बाट PSF, NIL, MFIL, Sahas, JFL, MDB, Sindhu, SMHL, NRN त्यसै गरी र हुर्जा पनि छ। अर्को छ 45बाट Sindhu, MEHL, JFL, SAPDBL, SHPC, GFCL, NFS, Profel, SFCL, IHL। त्यसै गरी 57बाट JFL, NRN, CKHL, NFS, Sindhu, USHEC, SFCL, Nabil, GFCL र MEHL रहेको छ भने 42बाट JFL, Saptakoshi, PFL, HPPL, Nyadi, FMDBL, MKHL, SFCL र MKHC र GRDBL। यति रह्यो। अब बजारको निष्कर्षतर्फ पुगौँ। आज मैले एउटा रेसिस्टेन्स भनेको थिएँ, के थियो त त्यो रेसिस्टेन्सको आधार भन्दा 50 दिनको मुभिङ एभरेजमा टच गर्न पुगेको छ बजार है। यो लेभलमा रियाक्सन देखियो भन्दा अतिशयोक्ति नहोला है। जब 50 दिनको मुभिङ एभरेजलाई क्रस गर्छ नि, बजारमा आकर्षक बढोत्तरीहरू हुने गर्छन्। हामी त्यस्तो रेसिस्टेन्स एरियामा छौँ। योभन्दा अगाडि पनि 50 दिनको मुभिङ एभरेजलाई टच गरिसकेपछि सामान्य क्रस भयो, त्यसपछि एउटा करेक्सन आएर फेरि त्यही लेभलमा टच गरिसकेपछि फर्किएको बजारले निकै राम्रो उछाल दिएको थियो। त्यसपछि जब 50 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तल आयो, केही करेक्सन भयो बढोत्तरीमा, त्यसपछि भने या माथि बढ्दैमा भनौँ न 50 दिनको मुभिङ एभरेजभन्दा माथि गयो, तर क्यान्डल स्टिक पनि हेर्नु पर्यो। जस्तो यहाँ चाहिँ हेर्नुहोस् त, सुटिङ स्टार टाइपको क्यान्डल बनेको थियो, यसले सेल दिएको थियो होइन। त्यो हिसाबले आज हामी एउटा महत्त्वपूर्ण रेसिस्टेन्स एरियामा आइपुगेका छौँ। लगातार 1 2 3 4 5 6 दिनको बढोत्तरी पनि छ। यही बहानामा सानोतिनो करेक्सन हुन पनि सक्छ है यो लेभलमा। तर मैले के भन्छु भने त्यो करेक्सन भनेको तपाईँलाई अब यो बढिरहँदाखेरि चाहिँ तपाईँसँग कतिपय कम्पनी निकै राम्रो पर्फर्मेन्स गरिसकेका छन्। मैले इक्जाम्पल दिएर पनि हिजो भनेको थिएँ, जस्तो फर इक्जाम्पल BDC भनेको थिएँ हो, एउटा चाहिँ BDC राम्रो पर्फर्मेन्स गरेको छ, बुक गर्दा बेटर हुन्छ भन्ने एउटा इक्जाम्पल मैले दिएको थिएँ। यस्ता कम्पनीहरू तपाईँको पोर्टफोलियोमा छ भने तपाईँको लागि भनौँ न त्यो एउटा सेलिङ अपर्च्युनिटी पनि हो भने कतिपय कम्पनीहरू त निकै तल छन्, भर्खरै बाई सिग्नल जेनेरेट गरिरहेका छन् भने त्यो तपाईँको लागि बाई गर्ने अवसर पनि हो। समग्रमा बजारमा फन्डामेन्टल कुराहरूले निकै राम्रो सपोर्ट गरिरहेको छ है। मैले तपाईँलाई अघि नै भनिसकेँ, बजारमा फन्डामेन्टल कुराहरू बजार मैत्री नै छन्। पोलिटिकल रिजन पनि छैन कि बजार घटाओस् अथवा बजार घटाउनु पर्ने राजनीतिक अस्थिरता पनि अहिले छैन। फन्डामेन्टल कुराहरू राम्रो छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट आउन बाँकी छ, त्यस कारणले पनि ब्याङ्कमा खासै अप एन्ड डाउन छैन, वेट गरेको देखियो लगानीकर्ताले त्यसमा होइन। बाँकी सेक्टरहरूमा भने केही राम्रो मोमेन्टमहरू देखिएको छ। मैले अघि नै सेक्टर वाइज पनि भनिसकेँ, यो सेक्टरहरूमा राम्रो पोसिबिलिटी छ ट्रेडको लागि। हामीले फाइनान्स, विकास ब्याङ्क, माइक्रो फाइनान्स पनि छ है।
माइक्रो फाइनेन्स अनि हाइड्रो पावर, यो चारवटा सेक्टरमा with tight stop loss we can go for trade इन्भेस्टमेन्टको लागि। यसमा इन्भेस्टमेन्ट बन्दैन भनेको होइन, यसभित्र पनि कतिपय इन्भेस्टमेन्ट गर्न मिल्ने कम्पनीहरू छ। लाइफ र नन लाइफमा पनि हामी चाहिँ फेरि जान सक्छौँ अलिकति पोजिसनल अथवा मिड टर्मसम्मको लागि यो लेभलमा है। अब अलर्ट कहाँनिर हुने त? यदि 2640 भन्दा तलतिर बजार लाग्न थाल्यो, क्लोजिङ दियो विथ भोल्युम भने हामी अलर्ट हुनुपर्छ। अर्थात् हामीले अब यो 2600, यो भनौँ न 50 दिनको मुभिङ एभरेजभन्दा माथि बजार गयो भने चाहिँ हामीले अब बजारले एउटा राम्रो र्याली दिनेछ, अझै राम्रो हुनेछ भनेर एक्सपेक्टेसन गर्न सक्छौँ होइन। भने 2640 भन्दा तल बजारले क्लोजिङ दियो र बियरिस टाइपको क्यान्डल फर्मेसन हुन्छ भने पछिल्लो समय केही नाफा जेनेरेट भएको छ भने त्यसलाई पार्सियली भए पनि बुकिङ गर्दा राम्रो हुन्छ। अर्थात् बजार जस्तो गर्छ हामी पनि त्यही हिसाबले अगाडि बढ्ने हो। बजारले एउटा राम्रो पक्ष के भएको छ त? ट्रेन्ड परिवर्तन भइसकेको छ है। ट्रेन्ड भने बजारमा परिवर्तन भइसकेको छ, ट्रेन्ड चेन्ज भएको छ। जुन एउटा बियरिस, सरी घट्दो क्रम थियो, तपाईँ हेरौँ, यो चाहिँ मैले पहिला तपाईँलाई ट्रेन्ड लाइन पनि बनाएर देखाउने गर्थेँ। अब यो चाहिँ तपाईँको यो ट्रेन्ड चाहिँ भत्किसकेको छ है। घट्दो क्रमको ट्रेन्डलाई चाहिँ चेन्ज भएर बजारले एउटा सानो भए पनि हाई बनाइसकेको छ। त्यस कारण करेक्सन आउँछ भने यो जुन छ तपाईँको तल्लो बिन्दुभन्दा माथिबाटै बजार फर्किने सम्भावना प्रबल रहन्छ कि, अर्थात् लो र हाई फर्मेसन होला हुनुभन्दा पनि हायर लो बन्छ भन्न खोजेको, तैपनि अलर्ट भने हामी हुनु पर्यो। 2640 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ र बेरिस टाइपको क्यान्डल बन्छ भने हामी अलर्ट हुने, होइन भने हामी अझै पनि क्यान्डलहरू हेर्दाखेरि ह्यामर टाइपका क्यान्डलहरू फर्मेसन भइरहेका छन्, बाई प्रेसर नै बढी छ, मूल्य बढ्दा बिस्तारै भोल्युम पनि इन्क्रिज भएको कारणले पनि त्यति नैराश्यता छाउनु पर्ने कारण छैन। त्यो तपाईँसँग भएको स्टकमा पनि भर पर्छ कि तपाईँसँग कुन छ, त्यसलाई के गर्ने भन्ने कुरा त तपाईँको पोर्टफोलियोमा भएको स्टकमा पनि भर पर्छ। किन भन्दा कतिपय स्टकहरू सेल गर्ने जोनमा आइसकेका छन् भने कतिपय अझै पनि राम्रो बाई सिग्नल जेनेरेट गर्दैछन्। हस् त, यति निष्कर्षसहित जे होस् भिडियो बनाउने प्रयास गरेँ, स्वास्थ्यले साथ नदिए पनि भिडियोलाई एउटा लाइक गरेर हौसला बढाइदिनुहुन्छ भन्ने अपेक्षा पनि छ। नमस्कार, यहाँको समय शुभ रहोस्, शुभ दिन, शुभ समय।